नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेता महेश बस्नेत पक्राउबारे आयो ठुलो खबर। एमाले भित्र खैलाबैला। दुर्गा भगवती गाउँपालिकामा सामाजिक सुरक्षा भत्तामा पनि ठुलो भ्रष्टाचार। स्थानीय तहका कर्मचारीलाई कार्यालय नछोड्न मन्त्रालयको निर्देशन। स्वास्थ्य चौकीमै छैन बिजुली, टर्चका भरमा प्रस्तुति सेवा। कोशी नदीमा हाम फालेका व्यक्तिको सकुशल उद्धार, युके पठाइदिने भन्दै ठगी गर्ने महिला प्रहरीको फन्दामा। नक्कली लाभग्राही बनाएर भत्ता वितरण, वडा अध्यक्षसहित 42 जना विरुद्ध भ्रष्टाचार मुद्दा। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। र रोसी खोलाले बगाएर काभ्रेमा एकजनाको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रौतहटको दुर्गा भगवती गाउँपालिकाका तत्कालीन नियमित कार्यकारी अधिकृत प्रमोद कुमार ठाकुरसहित 42 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक सम्पत्ति हानि नोक्सानी, गलत लिखत तथा सरकारी कागजात सच्याई भ्रष्टाचार गरेको आरोपमा उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। आयोगले ठाकुरसहित वडा अध्यक्ष धर्मेन्द्र कुमार झा, वडा सचिव उमेश चौधरी लगायतले आपसी मिले महत्व तथा योजनामा सार्वजनिक सम्पत्तिको हिनामिना हानि नोक्सानी गरेको आयोगको आरोपपत्रमा उल्लेख गरिएको छ। दुर्गा भगवती गाउँपालिका 3 मनसरीमा वृद्ध भत्ता, दलित विधवा भत्तामा अनियमितता भएको भन्ने उजुरीको सम्बन्धमा उनीहरूमाथि अख्तियारले अनुसन्धान गरेको थियो। अनुसन्धानको क्रममा सामाजिक सुरक्षा भत्ता रकम वितरण गर्दा योग्यता नपुगेका व्यक्तिलाई आवा 2074-75 देखि 81-82 सम्म गैरकानुनी तौरबाट सामाजिक सुरक्षा भत्ता वितरण गरेको देखिएको आरोपपत्रमा उल्लेख गरिएको छ। सामाजिक सुरक्षा भत्ता प्रणालीमा झुट्टा विवरण दाखिला तथा अद्यावधि गरी उनीहरूले 32,24,001 रुपियाँ बराबरको सार्वजनिक सम्पत्ति हिनामिना गरेको आरोपपत्रमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, काभ्रेको रोसी गाउँपालिका 7 स्थित कुटुन्जेबेसीमा रोसी खोलाले बगाएर एकजनाको मृत्यु भएको छ। खोला तर्ने क्रममा बगाएर 75 वर्षीय मोतीमान पाखरिनको मृत्यु भएको काभ्रेका एसपी रबिन कार्कीले जानकारी दिनुभएको छ। सोमबार दिउँसो खोला तर्ने क्रममा पाखरिनलाई रोसीले बगाएको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय मङ्गलटार र प्रहरी चौकी कटुन्जेलको टोलीले उनको शव खोलाबाट निकालेर पोस्टमार्टम गर्न धुलीखेल पठाएको छ। त्यस्तै दर्शकबिन, देशका विभिन्न भागमा अविरल वर्षा, बाढी, पहिरो लगायतका विपदजन्य घटनाको जोखिम बढ्दै गएपछि भूमि व्यवस्था, सहकारी सङ्घर्ष मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जिल्ला समन्वय समिति र स्थानीय तहका कर्मचारीलाई कार्यालयमा अनिवार्य रूपमा रूपमा उपस्थित रहन निर्देशन दिएको छ। मन्त्रालयको स्थानीय तह समन्वय शाखाले जारी गरेको परिपत्रमा विपद व्यवस्थापन, उद्धार, राहत, समन्वय तथा सेवा प्रभावलाई प्रभावकारी बनाउन सबै स्थानीय तह र जिल्ला समन्वय समितिका कर्मचारीलाई नियमित रूपमा कार्यालयमा उपस्थित रहन भनिएको छ। आरोपपत्र अनुसार विपदको अवधिभर कर्मचारीहरूले कार्यालय नछोडी समन्वय, सहजीकरण र निर्णय प्रक्रियामा सक्रिय भूमिका निर्वाह गर्नुपर्नेछ। हाल बिदामा बसेका कर्मचारीलाई समेत बिदाई छुट्याई सम्बन्धित कार्यालयमा उपस्थित भई आफ्नो जिम्मेवारी पूरा गर्न मन्त्रालयले निर्देशन दिएको हो। मन्त्रालयले विपद सम्बन्धी सूचना सङ्कलन, उद्धार तथा राहत कार्य, क्षतिको विवरण र अन्य आवश्यक सहजीकरणका लागि जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय, प्रदेश तथा सङ्घीय निकायसँग निरन्तर सम्पर्क र समन्वय गर्न स्थानीय तहलाई आग्रह गरेको छ। यस्तै विशेष परिस्थितिवश कार्यालय छाड्नुपर्ने अवस्था सिर्जना भएमा सम्बन्धित निकायको पूर्व स्वीकृति लिएर जिम्मेवारीको उचित व्यवस्थापन गरी मात्र कार्यालय छाड्नु पर्नेछ। मन्त्रालयले विपदको जोखिम बढिरहेको बेला जनतालाई छोटो र प्रभावकारी सेवा उपलब्ध गराउन राहत तथा उद्धार कार्यालयलाई व्यवस्थित बनाउन उक्त निर्देशन जारी गरेको जनाएको छ। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगारीमा युके पठाइदिन्छु भन्दै प्रलोभन देखाएर 17 लाख रुपियाँ ठगी गर्ने एकजना महिला पक्राउ परेकी छन्। वैदेशिक रोजगार विभागबाट जारी पक्राउ पुर्जीका आधारमा काठमाडौँ महानगरपालिका 17 बस्ने 32 वर्षीय पूजा साईलाई काठमाडौँको माइती घरबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनी विरुद्ध युके पठाइदिने भन्दै एकजना पीडितबाट 17 लाख रुपियाँ ठगी गरेको आरोप रहेको छ। पक्राउ परेकी साईमाथि थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, कोशी नदीमा हाम फालेका व्यक्तिको सकुशल उद्धार घटना यस्तो रहेको छ। सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका 1 कोशी ब्यारेकको 47 नम्बर ढोकाबाट हाम फालेका व्यक्तिको सकुशल उद्धार गरिएको छ। सोही नगरपालिका 5 बस्ने अन्दाजी 28 वर्षीय जयप्रकाश शाह उक्त नदीमा असार 4 गते सोमबार दिउँसो नदीमा हाम फालेका थिए। यो घटना लगत्तै सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस भारदहबाट खटिएको सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले उनलाई उक्त ब्यारेजदेखि करिब 90 मिटर तलबाट मोटर बोटको सहायताले सकुशल उद्धार गरेको छ। उद्धार गरिएका शाहको अवस्था भने सामान्य रहेको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहले पुँजी बजार र धितोपत्र व्यवसायमा देखिएको समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार सिंहदरबारमा पुँजी बजार धितोपत्र व्यवसाय क्षेत्रका सरकारवाला निकाय र व्यक्तिगतसँग छलफल गर्दै प्रधानमन्त्री शाहले पुँजी बजार र धितोपत्र व्यवसायलाई व्यवस्थित बनाउनका लागि काम भइरहेको भन्दै यस क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाएका हुन्। व्यवसायीहरूलाई जायज मागहरू कार्यान्वयनमा लैजानका लागि सरकारवाला निकायलाई बोलाएर छलफल गर्ने प्रतिबद्धता प्रधानमन्त्री शाहले जनाएका हुन्। पुँजी बजार र धितोपत्र व्यवसायमा देखिएको समस्या समाधानका लागि नयाँ समिति बनाइरहनु भन्दा पनि सम्बन्धित निकायले नै तुरन्त काम अगाडि बढाउने प्रधानमन्त्रीले आश्वासन दिएको छलफलमा सहभागी सेयर ब्रोकर तथा पुँजी बजार विज्ञ एन नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको पुँजी बजार समितिका सभापति प्रियराज रेग्मीले जानकारी दिनुभयो। प्रधानमन्त्रीसँगको छलफलका क्रममा आफूहरूले लगानीकर्ताहरूको मनोबल उस्काउने, बजारमा आपूर्ति बढेको हुँदा माग पक्षलाई पनि बढाएर बजारलाई सन्तुलित बनाउने, करका विषयमा देखिएका अस्पष्टता हटाई घाटा समायोजन गरेर मात्र कर लिने व्यवस्था मिलाउने, राष्ट्र बैंकले ब्रोकर मार्फत मार्जिन लेन्डिङ सञ्चालन गर्ने आवश्यक नियमहरू बनाइदिने लगायतका सुझाव दिएको रेग्मीले बताएका छन्।
यस्तै छलफलमा सहभागीहरूले स्टक एक्सचेन्जको पुनः संरचना गरी प्रविधियुक्त बनाउने र उच्च दक्ष जनशक्ति आउने वातावरण बनाउने समेत सुझाव दिएका छन् भने धितोपत्र बोर्डले 10 कित्ते नीतिको पुनरावलोकन सुधार गरी योग्य संस्थागत लगानीकर्ता मार्फत बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ ल्याउने व्यवस्था गर्न समेत सुझाएका छन्। छलफलमा धितोपत्र board, Nepal Stock Exchange, Stock Broker Association of Nepal लगायतका निकायका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। त्यस्तै दर्शकबिन, राति करिब 11 बजे डिलासैनी गाउँपालिका 2 स्थित कोटेपुरमा स्वास्थ्य चौकीको प्रस्तुति कक्ष अन्धकार छ। एउटा टर्चको मधुरो उज्यालोमा अनमी शान्ति पन्त प्रस्तुति सेवा दिइरहेकी छिन्। बाहिर गाउँ निदाइरहेको छ, तर त्यो सानो कोठाबाट एउटा नयाँ जीवनलाई संसार टिकाउन प्रयासरत छिन् शान्ति। विगत 2 वर्षदेखि उनको दैनिकी यसरी नै चलिरहेको छ। एउटी आमा प्रसव पीडाले छटपटाइरहेकी थिइन्। परिवारका सदस्य ढोका बाहिर चिन्तित मुद्रामा उभिएका थिए। प्रस्तुति कक्षभित्र भने शान्ति पन्तको ध्यान एउटा मात्रै कुरामा केन्द्रित थियो, आमा र शिशु दुवैलाई सुरक्षित राख्ने। केही मिनेटपछि नवजात शिशुको पहिलो रुवाई सुनियो। त्यो आवाजले कोठाभित्रको अन्धकारलाई क्षणभरका लागि जिते जस्तो लाग्यो। तर यस्तो दृश्य कुनै एक रातको मात्र होइन। यही स्वास्थ्य चौकीमा कार्यरत अनमी शान्तिले विगत 2 वर्षदेखि यस्तै कठिन परिस्थितिमा सुत्केरी सेवा दिँदै आएकी छिन्। स्वास्थ्य चौकीमा नियमित विद्युत छैन। यसअघि दैनिक 5 घण्टा आउने गरेको ग्रामीण लघु जलविद्युत आयोजना 2 महिनादेखि पूर्ण रूपमा ठप्प छ, जसका कारण गाउँभरि नै विद्युत अनियमित भइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।